यो चाहिँ हनुमान ढोका मन्दिर परिसर, हनुमान ढोकाभित्र हो, बसन्तपुर दरबार स्क्वायरभित्र। यहाँ आज मानिसहरूको धेरै नै भिडभाड छ, किनभने यहाँ आज राष्ट्रपतिद्वारा कुमारीको दर्शन गर्ने कार्यक्रम पनि छ। त्यसले गर्दा धेरै मानिसहरू यहाँ त्यो जात्रा हेर्नको लागि यहाँ बडो चाहिँ उहाँहरू आग्रहका साथ बस्नुभएको छ। बडो प्रतीक्षा छ यहाँ, व्यग्र प्रतीक्षा। यो चाहिँ हनुमान ढोका परिसर हो। यहाँ विभिन्न मन्दिरहरू पनि रहेका छन्। साथसाथै हामीले यो श्वेत भैरवको पनि आज दर्शन गर्ने मौका पायौँ इन्द्र जात्राको दिन।
मैले त आज घरमा पनि भात खान नपाएर भक्कु मरेको थिएँ।
रोड खाली नगर्ने, रोड खाली नगर्ने भने त खाली गर त।
सबजना मिलेर मैले मार कुटेर लानु भने मलाई
रोड खाली नगर्ने भनेको थियो नि।
मार कुटेर लानु भने
गणतन्त्रमा ल खटे राजा, खटे राजा, ल खटे राजा। पहिले राजा हुँदा राजाले पहिले पूर्व राजाले यस्तै गरेर हामीले विरोध गरे होइन।
त्यो राजा हो क्या सब मिलेर मैले ढुङ्गा मोडाएर मार निकालेर
ल ल ल ल ल हेर आरती बाजे, आरती बाजे पहिला असममा आएर आरती तेह्रबाट अहिले आएर यस्तो हिँड्नु।
यो तपाईँ जति पनि मान्छे छ नि त सबजना मिलेर ओर्लेर मैले हान्नु भने
बाटो खाली नगर्ने भन्दा खाली नै गर्यो, अब खाली गरे, अब बाटो खाली नगरिकन हिँड्नु।
होइन, खाली भएन। अनि खै त्यस्तो गर्ने होइन, हेर्नु अहिले मान्छेलाई कम।
सबै हटाउँछ तपाईँहरू सबै निस्किनुपर्छ।
हनुमान ढोका स्थित श्वेत भैरव पनि आज यहाँ विराजमान गराइएको छ।
Momentito, por favor. Sacado tres.
श्वेत भैरवको पूजा आज यहाँ हुँदैछ
Ok, seguimos más para allá.
Hanuman ढोका परिसरमा। श्वेत भैरव।
आएको छ त नि, अरू हेर नि त, अरू हेर, त्यो अरू हेर न।
आज इन्द्रजात्राको दिन, इन्द्रजात्रामा भैरवनाथलाई यहाँ इन्द्रचोकमै खडा गरिएको छ। यहाँ पूजाआजा गर्ने भक्तजनहरूको पनि धेरै भिडभाड छ। आकाश भैरव इन्द्रचोकमा अवस्थित आकाश भैरव स्थापना गरिएको छ। स्थापना गरेर यो आज इन्द्रजात्राको दिन पूजाआजा गर्नेहरूको भिडभाड धेरै नै देख्न सकिन्छ। यताबाट डिस्टर्ब भयो। यतापट्टि आफ्नो इन्द्रजात्राको दिन भैरवको यहाँ मूर्तिमा चाँदीको पनि मूर्ति स्थापना गरिएको छ। यहाँ धेरैभन्दा धेरै मात्रामा पूजाआजा गर्ने क्रम भइरहेको छ। यो काठमाडौँको मुटुमै रहेको इन्द्रचोक हो। र आज यहाँ इन्द्रजात्राको दिन भैरवनाथलाई पनि यहाँ स्थापना गरिएको छ। त्यसै हनुमान ढोका स्थित काल भैरवको दर्शन गर्नको लागि मानिसहरू टाढा टाढा यहाँ हनुमान ढोकामा आइपुग्छन्। र आज यो इन्द्रजात्राको दिन यहाँ पनि निकै नै पूजाआजा गर्ने, दर्शन गर्ने काल भैरवको यहाँ भिडभाड देख्न सकिन्छ। काल भैरव नजिकै यो जुन मन्दिर हनुमान ढोकामा अवस्थित।
कन्स्ट्रक्सन सकिएर उयो गरे कि कन्स्ट्रक्सन लिएर अगाडि जे होस् यहाँ नबसोस् भनेर चाहिँ।
विशालकाय नेपालको राष्ट्रिय झन्डा पनि देख्न सकिन्छ। र यहाँ राष्ट्रपतिको आगमन हुने लागेको हुन लागे जस्तो छ, बुझ्न सकिन्छ। धेरै मान्छेको भिडभाड पनि छ, सुरक्षाकर्मीहरू त्यत्तिकै तैनात छन्। र रहेको छ काष्ठमण्डप रहेको छ।
हेर्नको लागि मान्छेहरू आएको त्यहाँ सुरेन आइसक्यो त्यो टी-सर्ट लिनु।
त्यसै गरी यतापट्टि चाहिँ अब पूजा भइरहेको छ। यहाँ सुरक्षाकर्मी त्यत्तिकै तैनात देखिन्छ। नेपाल आर्मीका, नेपाल प्रहरीका, त्यसै गरी महानगरीय प्रहरी, महानगरपालिकाका सुरक्षाकर्मीहरू पनि देख्न सकिन्छ। नेपालको झन्डा यहाँ फरफराइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्।
यहाँ बस्न मिल्दैन नि, उता जानु। यता बस्न मिल्दैन, उता जानु। होइन, सबैजना नै पत्रकार।